आजको यस सभाको सभापतित्व आसन ग्रहण गरिदिन हुनको लागि हाम्रो यस शहीद चिनियालाल तथा उषा सिंह स्मृति प्रतिष्ठानका प्रमुख सल्लाहकार तथा सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै
यता छ, यता।
यस
कता
हुन्छ, ठिक छ, खाली
आजको यस कार्यक्रमको लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि श्रीमान देवेन्द्र प्रकाश पौडेलज्यू अनि म प्रमुख अतिथिज्यूलाई अनि हाम्रो के उहाँ सब अतिथिलाई पनि उ गर्नु।
उहाँलाई पनि छ होइन, ऊ ख्याति उहाँ जेपाटी।
ए होइन होइन, पर्दैन सर, मलाई म होइन, म यहीँ भित्रकै, हामी सबै भित्रकै मान्छे, पर्दैन, प्लिज त्यो राख्नुहोस्, त्यो अर्कोचोटिलाई काम
ल ल ल ल
हाम्रो आज
लाग्छ।
रोमनपुरीलाई, रोमनपुरी।
हो,
अनि त्यस्तै हाम्रो पृथ्वी काङ्ग्रेसको
भइगयो।
विशिष्ट अतिथि हाम्रो ओमन पुरीज्यूलाई पनि मैले आसन ग्रहणको साथसाथै खादा वितरण गरिदिन पनि म अनुरोध गर्दछु।
अब हाम्रो कार्यवाहक अध्यक्षज्यूलाई पनि लगाउनु, महासचिव तथा कार्यवाहक अध्यक्ष, कार्यवाहक अध्यक्ष।
महासचिव तथा कार्यवाहक अध्यक्षलाई पनि हुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो माया फुलमाला लगाएर उहाँलाई श्रद्धा व्यक्त गर्नलाई म यस प्रतिष्ठानका आजको सभापति, आजको प्रमुख अतिथि,
ल अगाडि बढ्नु।
विशिष्ट अतिथिज्यूहरू सबैलाई
विशिष्ट अतिथिहरू र सबैजनालाई पाले पालो आएर यहाँ फुलमालाले सलाम म अनुरोध गर्दछु।
म पृथ्वीनारायण शाहलाई नै लगाउँछु है।
शहीद।
एउटा लाइट
एउटा ल्याएर उसको नि एउटा लाइट हो कि सानो।
ठिक छ,
शहीदलाई काम चलिहाल्छ, शहीदलाई लगाइदिनु।
सबैजनाले पालै पालो
है।
पुष्पगुच्छ चढाइदिनु हुन अनुरोध गर्दछु।
अब माला नभए अब एउटा शहीद उषा सिंहलाई एउटा लगाइदिनु माला, माला उषा सिंहलाई
बस हजुर, त्यता पनि छ, यताभित्र बत्ती गएर अलि अँध्यारो भयो।
माला भएन भने फुल मात्रै भए पनि हुन्छ।
म
फुल चढाएर आउनु।
सबै।
अब आजको यस कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत मन्तव्य स्वागत गर्नुलाई म यस प्रतिष्ठानका महासचिव तथा कार्यवाहक अध्यक्ष डाक्टर यादव प्रसाद ढुङ्गानाज्यूलाई म अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू सीमावीर
ढोका बन्द, ढोका बन्द गर्नु, ढोका।
श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू देवेन्द्र प्रकाश पौडेलज्यू, उहाँ बीपी काङ्ग्रेसका उपाध्यक्ष अनि त्यसपछि बीपी चिन्तनका बीपी काङ्ग्रेसका महासचिव, बीपी चिन्तन प्रतिष्ठानका उपाध्यक्ष, नेवी सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ। प्रजातान्त्रिक योद्धा, समाजसेवी, इमान्दार देशभक्त युवा व्यक्तित्व हुनुहुन्छ। उहाँको र यहाँ पाल्नुभएका विशिष्ट अतिथि शिवहरि खनालजी, उहाँ वीरेन्द्र प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, हाम्रो समितिका सदस्य पनि हुनुहुन्छ। अनि रोमन पुरीजी, उहाँ बीपी काङ्ग्रेसको सक्रिय सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको धेरै सक्रियताले गर्दाखेरि नै पटक पटक हामी बीपी काङ्ग्रेससँग सहकार्य गरेर यहाँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। उहाँहरू र जे पापी, ख्यातिप्राप्त कलाकार जे पापीज्यू, उहाँको एउटा गीतले देश गुन्जिन्छ, पटक पटक राष्ट्रियता एउटा ब्युँझाइदिन्छ। र अनि हाम्रो योगाजी हुनुहुन्छ, उहाँ कवि हुनुहुन्छ, उहाँले लेखिरहनु भएको छ। यहाँ दाईहरू आउनु भएको छ सिरादेखि, उहाँ एउटा राजनीतिक हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सिराबाट आउनु भएको छ। उहाँ दाई धादिङबाट आउनु भएको छ। यहाँ चाहिँ नि शहीद चिनियालाल सिंह के अरे शहीद स्मारक समितिका सदस्य हाडाजी पनि हुनुहुन्छ र अरू पनि यहाँ पत्रकार मित्र बन्धुहरू हुनुहुन्छ, हाम्रा सदस्य साथीहरू, दिदीबहिनीहरू, सबै मित्रजनहरू यहाँ हामी उपस्थित भएका छौँ। यो उपस्थिति अत्यन्त एउटा महत्त्वपूर्ण र गौरवशाली उपस्थिति छ, किनभने आज हामी बडा महाराज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती मनाउँदैछौँ। यो पवित्र दिनमा, उहाँको यस पवित्र दिनमा हामीले यो देशको लागि राष्ट्रिय भावना हामीमा एउटा उद्वेलित भएर सबैसँग आइरहेको छ। हामी सबै राष्ट्रप्रेमीमा बडा महाराज धीराज पृथ्वीनारायण शाहले त्यस समयमा यो देशको एकीकरण, टुक्रेर बसेका देशहरूलाई, हाम्रा देशलाई खण्ड खण्डमा बसेको, विभिन्न खण्डमा बसिरहेको मुलुकलाई एकतामा ल्याएर नेपाल बनाइदिनु भयो।
कार्यक्रमलाई अगाडि बढाउनलाई अब हाम्रो कलाकार जे पापी आएर मिठो गीतले यो हल गुन्जायमान होस् भनेर उहाँलाई।
प्रमुख अतिथिज्यू, सभापतिज्यू, है अब आज यो पृथ्वीनारायण शाहको चाहिँ नि अब सम्झनाको चाहिँ नि ऊ हो विशेष।
बहिनी यो गीत रेकर्ड गरिदिनुहोस् है, उहाँको गीत मेरो शब्दमा।
अनि त्यसै सँगसँगै चाहिँ नि हाम्रो चाहिँ नि समाजसेवी उषा सिंहज्यू र चाहिँ नि शिक्षा सहित चिनियालाल सिंहज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै पृथ्वीनारायण शाहका दुई चारवटा शब्दहरू मिलाएर मैले यसो आफ्नो हाम्रो मौलिकता पनि मरेको उसमा सानो सानो र अनिखेर त यो एउटा यो उषा के अरे प्रतिष्ठानको एउटा सानो गीत चाहिँ नि डाक्टर साहबबाट चाहिँ नि यादव प्रसाद ढुङ्गानाज्यूबाट चाहिँ नि उ भएको छ। अक्षरहरूलाई पनि म एक टुक्रा गाउने कोसिस गर्छु। पहिले यो पृथ्वीनारायण शाहकै दिव्य उपदेशका साना साना टुक्राहरू। 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो, एउटा इतिहास बोल्थ्यो। 12 बजे तोप चल्थ्यो, एउटा इतिहास बोल्थ्यो। दुश्मनको छातीभित्र आधी कतै आगो बल्थ्यो। 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो। देशभक्ति त मर्दैन रे चुट्ठै देश भए पनि, घुसी लिन्या दिन्या बेची दिन्छन् देशै कौडी मुनि। देशभक्ति त मर्दैन रे चुट्ठै देश भए पनि, घुसी लिन्या दिन्या बेची दिन्छन् देशै कौडी मुनि। पिठुमाथि दुधे नानी स्तन काट्ने आमा हुन्थ्यो। पिठुमाथि दुधे नानी स्तन काट्ने आमा हुन्थ्यो। दुश्मनको छातीभित्र आधी कतै आगो बल्थ्यो। 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो। देशका महाजन आए देशै कङ्गाल पार्छन् अरे, ढुङ्गा माटो हिमाल तराई खनी खोस्री खान्छन् अरे, देशका महाजन देशै कंगाल पार्छन् अरे, ढुङ्गा माटो हिमाल तराई खनी खोस्री खान्छन् अरे, टिस्टा किल्ला काङ्गडामा ढक्कमक्क फुल फुल्थ्यो, टिस्टा किल्ला काङ्गडामा ढक्कमक्क फुल फुल्थ्यो, दुश्मनको छातीभित्र आधी कतै आगो बल्थ्यो, 12 बजे तोप चल्थ्यो, 12 बजे तोप चल्थ्यो हो। ल पृथ्वीनारायण शाहप्रति अब मेरा श्रद्धा सुमन भए र अब यो हाम्रो प्रतिष्ठानको यो गीत चाहिँ एउटा मलाई डर के लागिरहेको छ भने यो कस्तो चोरी हुन्छ कि भन्ने अलिक पिर छ मलाई, अरू त केही पिर छैन है, अलि ढिलो भइरहेको छ त्यस कारण है।
पर्दैन पर्दैन।
अब हाम्रा सहयोगी मनहरू को को हुनुहुन्छ है अगाडि,
हवस्,
अब त्यसको दुई शब्द त्यसको पनि सुनाउँछु म। यो चाहिँ किन भन्दा अहिले हाम्रा नयाँ केटाकेटीहरूलाई पनि अलिकति चाहिँ नि उनीहरूलाई छोस् भन्ने हिसाबले मैले अलिकति आधुनिक बनाउन खोजेको छु यसलाई, त्यति मात्रै हो, अन्यथा नसम्झिबक्स होला।
जेनजीहरूलाई भनौँ न अहिले।
पृथ्वीनारायण श्रेष्ठज्यू यस संस्थाको
धन्यवाद छ। पृथ्वी जयन्ती तथा एकता दिवसको उपलक्ष्यका साथै यो स्मृति प्रतिष्ठान स्थापना भएको दिवसको कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, अतिथिज्यू र स्मृति प्रतिष्ठानका महासचिव तथा कार्यवाहक अध्यक्षज्यू र स्मृति प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू, अरू अब पाल्नुभएका विभिन्न महानुभावहरू सबैमा मेरो नमस्कार छ। म धेरै लामो त बोल्दिनँ होला, तर के भने आज पृथ्वी जयन्ती र एकता दिवस भएको हुनाले गर्दाखेरि पृथ्वीनारायण शाहको बारेमा केही बोल्नु पर्यो। मैले पृथ्वीनारायण शाह भनेको को हुन् भन्ने कुरा आयो। पृथ्वीनारायण शाह भनेको नेपाललाई एकीकरण अभियान सुरु गर्ने अभियन्ता हुन्।
हामीहरू भन्ने पनि यस्तो गर्नु पऱ्यो भनेर भन्ने पनि, अनि यसो कविता सुनेर मनोरञ्जन पनि गर्नु पऱ्यो। देशको माहौल पनि अब कस्तो छ भन्ने कुरो सबैले आफ्नो तरिकाले एउटा चरित्र गरे हुन्छ। साहित्य भनेको साहित्यबाट पनि कति कुराहरू चाहिँ समाजबाट निस्केका हुन्छन्। त्यसको लागि म हाम्रो योगराज उहाँलाई आफ्नो कविता
युवराज
राम्रो कविता।
वाचन गर्नुको लागि म अनुरोध गर्छु।
श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस र शहीद चिनिया लाल सिंह तथा समाजसेवी उषा सिंह स्मृति प्रतिष्ठान ललितपुर उपण्डोलको यो नवौं प्रतिष्ठान स्थापना दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा मैले पनि केही वाचन गर्ने
जमर्को गरे।
सुवर्ण अवसर मलाई हाम्रा प्राज्ञ डाक्टर यादव प्रसाद ढुङ्गाना सरले प्रदान गर्नुभएको छ। त्यसको लागि सरलाई पनि मेरो हार्दिक नमन, हार्दिक आभार पनि। भ्रष्टात्मा धपियोस्, प्रकाश थपियोस्, देवत्वको वास होस्, केही गर्ला अब गर्छ गर्छ उसले भन्ने सधैँ आस होस्।
छोड्दैन है
समय चाहिँ अब
शिवहरी खनाल।
छोटो छोटोमा सबैलाई संक्षेपीकरणमा गइदिनु हुन म पहिले नै अनुरोध गरिरहेको छु, अहिले पनि भनिरहेको छु। र यसमा आजको यस कार्यक्रममा को मन्तव्य दिन आउँदै हुनुहुन्छ हाम्रो शिवहरि खनाल,
खाइदिइहाल्नु रहेछ
वीरेन्द्र।
उसको ललितपुर राष्ट्रपति
वीरेन्द्र शिल्पकार वीरेन्द्र स्मृति प्रतिष्ठानका अध्यक्ष।
पुड्याएको नि हाम्रो यो सेनाले।
समस्त अग्रजहरूलाई सम्मान गर्दै खुसी लाग्यो यहाँहरूले यस स्थान दिनुभएकोमा।
लडेको त 20-30 सालसम्म लडेको
आज यस 303
नेपालमा पनि त्यस्तो गर्नु बेर लाग्दैन।
यो 303 पृथ्वी जयन्ती एकता दिवसको उपलक्ष्यमा मलाई यसमा बोल्न लाउनु भएकोमा यहाँहरूलाई बधाई धन्यवाद भन्न चाहन्छु।
गर्छ होला, गरिहाल्छ। पछि नि त्यो राजा ल्याउने हो कि दुर्गा ल्याउने कुरा ठिक होइन। राजा ल्याएको होइन, दुर्गा ल्याएको सेनापतिले फर्काएर क्या त्यो
त्यही भएर पो डराएको हो।
अब सबै अग्रजहरूले सबै कुरा भनिसक्नु भएको छ,
डराएको अगाडिसँग चिलाएको
सेनापति डराएको त्यही
मैले के नै भन्नुपर्छ र पनि कुरा के भनेदेखि जहाँ नपुगे रवि तहाँ पुगे कवि भने जस्तै पृथ्वीनारायण शाहले जुन अहिले भएको परिस्थितिलाई मध्यनजर राखेर त्यो बेलाको 303 वर्ष अगाडिको दृश्य आज हामीले प्रत्यक्ष सबैले भोगिरहेका छौँ।
राजा आइसकेको जस्तो। मैले पनि अगाडि बढ्न चाहेँ।
हाम्रो आँखाको अगाडि छर्लङ्गै छ है। कसरी त्यसरी दूरदृष्टि राख्नुभएको होला त्यो कुरा हामीले मनन गरौँ र उहाँले दिएको दिव्य उपदेशहरूलाई हामीले कसरी मनन गर्नुपर्छ, कसरी त्यसलाई उपदेश गर्न सकेको भएदेखि आज यो देश यो अवस्थामा हुने थिएन र उहाँको उपदेशलाई चाहिँ सबैले मनन गरेर सबै नेताहरूले चाहिँ कुरा बुझिदिएको भए आज हामी कहाँबाट कहाँ पुग्थ्यौँ होला, विश्वले हामीलाई कति कुन नजरले हेर्थ्यो होला, त्यो कुरा चाहिँ हाम्रा नेताहरूले बुझे। यसमा चाहिँ दुःख लाग्छ। अब अरू कुरा के भनौँ, अब हाम्रा नेताहरूले त्यो काम बिगारे, अहिले भ्रष्ट भएर चाहिँ देश बिग्रियो र अब अहिले जेनजीहरूले चाहिँ यसरी आँखा खोलिदिएका छन्, तिमीहरूले भ्रष्ट गर्यौ, देशलाई बिगार्यो भनेर उनीहरूले खबरदारी गरे, ज्यान आहुति दिए, शहीद भए र पनि उनीहरू अझ पनि शिर ठाडो पार्दैछन्। यसमा तपाईँ हामी जस्तो विद्वानहरू के कसरी चाहिँ अब यसलाई चाहिँ सुधारेर अगाडि बढ्न सकिन्छ त्यो कुरामा हामीले विचार पुगेर हाम्रो विचारहरू पोखेर हाम्रो देशलाई चाहिँ उन्नति कसरी गर्न सकिन्छ, यसमा शान्ति कसरी ल्याउन सकिन्छ त्यो कुरा विचार गरेर हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो देश सुन्दर, शान्त, विशाल हुन्छ भन्ने मेरो आशा लिएको छु। धन्यवाद। यो
यहाँ पाल्नुहुने सम्पूर्णलाई सर्वप्रथम त मेरो नमस्कार। दिग्गज विद्वान व्यक्तिहरूको अगाडि म झिनो एउटा मैले खासै त्यस्तो केही लेखेको छैन, त्यही पनि सानो एउटा प्रयास गरेको छु। विषय प्रसङ्ग चाहिँ के जान्छ, भर्खरै बिहान पढेको। निर्जन मरुभूमिमा बेवारिस लडेको छ देश, निर्जन मरुभूमिमा बेवारिस लडेको छ देश, गर्दैछन् हुँडा र स्याल रेखदेख, गर्दैछन् हुँडा र स्याल रेखदेख, रक्त पिपासु मन्दहोस प्याला चुस्की लगाउँदै, रक्त पिपासु मदहोस प्याला चुस्की लगाउँदै, सुरा सुन्दरी माझ गिद्धे नाच नाच्दै, सुरा सुन्दरी माझ गिद्धे नाच नाच्दै, मदहोस प्याला चुस्की लाउँदैछ। तिम्रा दुःखले आर्ज्याको मुलुक, तिम्रा दुःखले आर्ज्याको मुलुक, ऐजेरूले ढाक्दैछ, ऐजेरूले ढाक्दैछ। अस्तायो अल्प आयुमै, अस्तायो अल्प आयुमै, दिन्छु शेष आयु मेरो, दिन्छु शेष आयु मेरो, आऊ माली समाल बाग तिम्रो, आऊ माली बाग समाल बाग तिम्रो, खोज्दैछ देशले युग नायक, खोज्दैछ देशले युग नायक, जय पृथ्वी जय जय नरेश, जय पृथ्वी जय जय नरेश।
पृथ्वी जयन्तीको उपलक्ष्यमा आज यहाँहरूले गरेको चाहिँ एकदम सौभाग्यपूर्ण कार्यक्रममा सबै यसरी चाहिँ जम्मा भएर यो समयमा आउँदाखेरि र अहिले जुन समयले मागेको कुरा छ, अहिले समयले खोजेको कुरा तपाईँहरूले जुन अहिले जुन पृथ्वीको चाहिँ पृथ्वी नारायण शाहका दिव्य उपदेशलाई उजागर गर्ने समय आएको अवस्था छ। त्यसैले गर्दाखेरि यहाँहरूले पनि त्यही समयलाई प्रस्तुति दिने यो सानो कार्यक्रम भए पनि यसलाई म चाहिँ एकदम विशाल ठुलो कार्यक्रमको चाहिँ संज्ञा दिन्छु अहिलेको परिस्थिति अनुसार। पृथ्वीनारायण शाहले तपाईँको चाहिँ राजाका छोरा सुख शैलमा बस्ने, सुख शैलमा रमाउने राजाका छोरा, उनी चाहिँ त्यति बेला तपाईँको अहिले मान्छे 4 दिन 2 दिन एकछिन 1 घन्टा खुट्टाले हिँड्दैन, 4 दिनसम्म राजाका छोराले त्यो सैन्य लिएर, सैनिक लिएर, हतहतियार लिएर, त्यसपछि लिएर सारा चाहिँ आफ्नो चाहिँ 4 दिन 5 दिन महिनौ दिन डाँडा काँडामा हिँडेर नेपाललाई एकीकरण गरे हो।
कार्यक्रम लगभग अन्त्य अन्त्यतिर आइसकेको छ।
र आजको हाम्रो प्रमुख अतिथि ज्यूलाई मैले आएर यहाँ आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सभापतिज्यू, मेरो आदरणीय व्यक्तित्व त्रिनारायण श्रेष्ठज्यू र यो संस्थाका महासचिव कार्यवाहक सभापति डाक्टर यादव ढुङ्गाना लगायत यहाँ उपस्थित कलाकार, कवियत्री, कविराज र विद्वान महानुभावहरूलाई एकमुष्ट यो कार्यक्रममा मलाई उपस्थित गराएर मलाई बोल्न भनेर त बोलाउनु भएको थिएन चिठीमा, प्रमुख अतिथिको आसन ग्रहण गर्न भनेर लेख्नु भएको थियो। त्यही भएर बोल्ने मनसाय बनाएको पनि थिइनँ। अब त्यो एउटा अलि भावनामा बगेर लेखिएको होला, त्यही पनि बुझेँ। र म यहाँ आएपछि मैले धेरै कुरा, म आफै अलिक क्रान्तिकारी भावना राख्ने मान्छे हुँ।
गाउँघरदेखि धाएर हामी आएका छौँ, चन्दन फुल अक्षता हामी चढाउँछौँ। हर महादेव हर महादेव हर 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 महादेव। भाङ धतुरो खाई शिव लट्ठै छौ कि, पार्वतीलाई छल गरी अन्तै छौ कि, बाघको छाला नागको माला तिमीले लगाछौ, यो देशमा दुःख पर्दा किन मौन छौ, किन मौन छौ प्रभु किन मौन छौ, यो देशमा दुःख पर्दा किन मौन छौ। आएका छौँ भोलेनाथ तिम्रो पाउ पर्न, शान्तिको लागि प्रभु तिमीलाई पुकार्न। तिम्रो दर्शन पाउँदा हामी रमाउँछौँ, यो देशमा शान्ति भएको हेर्न चाहन्छौँ। रक्षा गर न प्रभु रक्षा गर न, यो देशका जनताको रक्षा गर न। जय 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 शिव शङ्कर भोला, हाम्रो पुकार सुनिदेऊ न जसो होला होला। कैलाशको पर्वतमा धुनी जगाउन, मनुष्यको घट घटमा गई बसिदेऊ न। कति सुहाएको कति सुहाएको, बाघको छाला नागको माला कति सुहाएको। बिहानीको मिरमिरेमा दीप जलाउन, ढोका खोली भक्तजनलाई दर्शन देउन। चारैतिर शान्तिको ज्योति फैलाउन, चाँडै गरी यो देशमा शान्ति गराउन। जागा होउन शिव जागा होउन, मन्दिरको ढोका खोली दर्शन देउन। जय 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 शिव पशुपतिनाथ भोला, भक्तजनको रक्षा गर जसो होला होला, भक्तजनको रक्षा गर जसो होला होला। सबैलाई नमस्कार।
जय होस्।
मैले आज आफै लेखे हो र यो मैले अहिलेसम्म भनिएको थिएन, आज जानी नजानी भने र अब त्यस्तै अर्को एउटा पनि थियो। अब समयको अलिकति अभाव सबैले महसुस गर्नुभएको छ, त्यस्तो भन्दै अहिलेलाई मैले यहाँहरूसँग बिदा मागेँ। हस्, सबैलाई जय जय होस्।
जो भरा नहीं है भावों से बहती जिसमें रसधार नहीं, वह हृदय नहीं है पत्थर है जिसमें स्वदेश का प्यार नहीं। अहिले यो देशलाई मिहिर चाहिएको छ। ज्ञानेन्द्र वीर विक्रम शाहदेव जस्तो वीर उहाँ अहिले फर्स्ट पर्सनालिटी यो देशको हो।
उहाँलाई पनि अहिले चिया बनाउनु कि
सबैले उता लाग्नुपर्ने हाम्रो बाध्यता हो, राष्ट्रको आवश्यकता हो, सबैको आवश्यकता हो। उता लागौँ, हामीलाई सम्हाल्नमा टाइम लाग्दैन। यो चाहिँ दायाँ बायाँ गरेर पहिला राष्ट्र, त्यसपछि सबै दल सल जे जति हो। म यतिकै चाहिँ यो चाहिँ सबैलाई शुभकामना दिँदै आफ्नो दुई शब्द यही समाप्त गर्छु। जय नेपाल।
यो म कवितामा भन्दैछु, देवलोक नेपाल।
अब र चाहिँ हाम्री आमा नेपाल जतिसुकै जहाँ पुगे पनि नेपाल तपोभूमि नेपालमा, पुलस्त्य आश्रम नेपालमा, बराह क्षेत्र नेपालमा, स्वर्गलाई दुई गाडी भाग्ला है, होस गरिदेऊ है दुनियाँ। पश्चिमी हावा नेपालमा, उत्तर गङ्गा तिरमा, पूर्वमा टिस्टा तिरमा, हिमालको काखमा बाँसोले देश खाला है, होस गरिदेऊ है दुनियाँ। पश्चिमी हावा सरर हिमालको काखमा, दलिया राजाको नाउँमा बेचेर आमा भाग्ला है, होस गरिदेऊ है दुनियाँ। 63ले के ल्यायो, 46ले के पायो, साथैमा बस्ने परिवार बढेका सन्तान कहाँ छन्, बेचेर देश खाइदेला, होस गरिदेऊ है दुनियाँ।
यताबाट नजिक
पश्चिमी हावा नेपालमा, उत्तर गङ्गा तिरमा, पूर्वको टिस्टा तिरमा, हिमालको काखमा बाँसोले देश खाइदेला, होस गरिदेऊ है दुनियाँ।
तनहुँबाट चितवन पनि नजिक, चितवन पनि देवघाट तनहुँ पर्छ नि।
46को नाउँमा, चन्द्र र सूर्यको ठाउँमा बाँसोले देश खाइदेला, होस गरिदेऊ है दुनियाँ। सूर्य र चन्द्रको झन्डामा, बेतको लाठी डन्डामा, मङ्गल बिहानी कमक्क, नाचेछ डाँफे छमक्क, पशुपति कान्छो भोलिमा, ओलीको टोलीको बोलीमा, बेचेर गाउँ गाउँमा खाएर भागे के गर्नु, होस गरिदेऊ है दुनियाँ। पानी र नानी लैजाला, डिप्रेसन जति खाइदेला, पानी र नानी हरायो, खोजाउन कसले के पायो, हेरिदेऊ भन्दा दाजुले, काटेर भाग्ला भालुले, आएछ पश्चिमी हुइया, बुबालाई लिएर भाग्देला, होस गरिदेऊ है दुनियाँ। परदेशको नाउँमा, सीताको माइती गाउँमा, डराउने सैतान आएछ, पालेर सारा खाएछ, होस गरिदेऊ है दुनियाँ। ल अहिले जय हो मेरो आफ्ना यो कविता अब अरू भन्दै गयो भने धेरै छ। अब यो चाहिँ किनभने एउटा एक प्रकारको हजुर छ त अब धेरै छ, अब पढ्दै गयो भने हुन्छ।
सबैको भावना
अब कस्तो लाग्यो यसको प्रतिक्रिया पाउनुको लागि?
एकदम राम्रो, बहुत सुन्दर, बहुत सुन्दर, बहुत।
थियो भन्ने दत्ता जुटाई देशको इतिहास सबै मेटाए, खोइ कसकसका भागमा के के भेटाए।
हजुर खाजा होइन, खाजा होइन, अब चिया पनि
केही कोही तिम्रो विरोध गर्दै भुक्छन्, कोही केही तिम्रो विरोध गर्दै भुक्छन्, कोही तिम्रो तस्बिरमाथि थुक्छन्, तिम्रा शालिग फुटाउँदै हिँड्नेहरू अवश्यमेव एक दिन नरकमा
हजुर भाइले लिएर आउँछ होला।
म यो भावना बोकेको मान्छे
पुग्छन्। केही कोहीलाई युद्धले भुट्यौ रे, त्यसरी भन्दै गरेको छ नि त, अहिले त त्यही नजिर त्यसरी नै पत्ता राख्यो नि होइन।
यो मैले नेपालको मात्र छैन, यो विषय मात्र पछि
पूर्वमा कसैलाई ढिकीले कुट्यौ रे, तिम्रो अभियानको मूल्याङ्कन भएन, अधिनायक बन्न अरू राज्य लुट्यौ रे।
र हाम्रो यहाँ लाइब्रेरी छ, लाइब्रेरीको कलेक्सन
तिम्रो अभियानको मूल्याङ्कन भएन, अधिनायक बन्न अरू राज्य लुट्यौ रे।
कति हो हामीले त्यतिखेर नै दिन्छौँ होइन।
तिम्रो कामको उल्टो अर्थ लगाए, केपुजीका सन्तान तिम्रो विरोधमा आए।
मैले बुझेको छैन होइन, बुझेको छैन होइन।
केपुजी भनेको बहादुरी पृथ्वीनारायण शाहले निकाल्नु भएको थियो कि त्यति बेला। तिम्रो कामको उल्टो अर्थ लगाए, केपुजीका सन्तान तिम्रो विरोधमा आए, तिम्रा शाखा सन्तान मेटाउने काममा स्वदेशी विदेशी सबै खोइ को को लाए,
अब यो पछि दिनुहोस् न, मलाई पछि दिनुहोस्। अब हाम्रो आइतबार आइतबार यो अफिस खुल्छ क्या, 2 बजे र 4 बजीसम्म खुल्ला हुन्छ।
स्वदेशी विदेशी खोइ को को लाए।
फोन गरेर मिलाएर
तिम्रा अभियानलाई सराप्ने पनि छन्, तिम्रा पुनित कार्यलाई अधिनायक भन्छन्। आज त देशको हालत एकदमै खराब छ।
तपाईँले रिट्याग गरिदिनु भयो।
देशको कमजोरी बोकी विदेशमा धाउँछ। आज त देशको हालत निकै खराब छ, देशको कमजोरी बोकी विदेशतिर धाउँछ।
म त प्रायः सुन्तला भन्दा पनि बोक्रा खान्छु।
पृथ्वी हामी सधैँ तिम्रै गीत गाउँछौँ, पृथ्वी हामी सधैँ तिम्रै गीत गाउँछौँ, तिम्रा उपदेशलाई दिव्योपदेश बनाउँछौँ, तिम्रा उपदेशलाई दिव्योपदेश बनाउँछौँ, तिम्रा विरोध गर्नेहरूले गरिराखुन्, हामी सधैँ पृथ्वी पथ पछ्याउँछौँ। तिम्रो विरोध गर्नेले गरिराखुन्, तर हामी सधैँ पृथ्वी पथ नै पछ्याउँछौँ
98 514।
आराम हुनुहुन्छ।
भन्दै मैले मेरो वक्तव्य यहाँ सकेँ। भन्दै म चाहिँ बिदा मागेँ।
हजुर सबैलाई हवस्। अब हामी आज हामीले यो महत्त्वपूर्ण एउटा सानो संक्षिप्त कार्यक्रमहरू यहाँ समापनको क्रममा हामी आइपुगेका छौँ।
ए दाइ म हजुरलाई हेरेर
त्यसमा पुनः फेरि छोरा महाराज पृथ्वीनारायण शाहको हामीलाई यो अहिले कार्यक्रम गरुन्जेल होइन, युग युगसम्म सम्झना भइराखोस्।
तातो पानी
हामी सबैको उहाँको पृथ्वी पथलाई लिएर अगाडि बढ्ने प्रेरणा भगवान्ले हामीलाई दिइरहन्, भगवान् पशुपतिनाथले गोरखनाथले हामी सबलाई दिइरहन् भन्दै यहाँहरूको उपस्थिति
तातो पानी त्यही भने नभए नि तातो पानी भयो नि।
चिया भन्दा त तातो पानी ठिक।
प्रमुख अतिथिज्यू प्रकाशजी, नेताजीहरू, पत्रकार
चिया
रङ हाले पानी चिनी
मित्र
त
हालेको छैन।
साथीहरू जे जति यहाँ उपस्थित हुनुभएको छ, ख्याति प्राप्त हाम्रा जे
चिनी अरूले हुँदैन।
चिनी बढी पर्छ।
कति राम्रो चाहिँ आशीर्वादी वीर टाँगिनुभयो, यहाँ भजन सुन्यो, कविताहरू सुन्यो, भजन कविता जे जति छन् ती सबै पब्लिकका जनताका एउटा चाहिँ सुललित एउटा भावना हो।
तात पानी हो त्यो, तात पानी ल्यायो र
त्यस भावनालाई साकार पार्न तपाईँ हामी सबैको एकजुट, एकमत र एक किसिमको सहकार्य आवश्यक छ भन्दै आजको कार्यक्रममा हजुरहरू सबैलाई म आफ्नो तर्फबाट, संस्थाको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समाप्त गर्छु। जय होस्, धन्यवाद।